अहिलेको ढलको नमुना परीक्षण गर्दाखेरि पोलियोको भाइरसको एउटा नमुना जुन चाहिँ भ्याक्सिनबाटै आउने हुन्छ त्यसबाट त्यो नमुना देखिएको छ। र अहिले 10 वर्ष पछाडि वातावरणमा देखिसके पछाडि र अहिले त्यसमा हामीलाई फेरि झकझकाएको छ। त्यसको लागि हामीले थप काम गर्न थाल्नुपर्ने देखिएको छ र हामीले त्यो काम पनि सुरु गरेका छौँ। र विशेष गरी यो कुन ठाउँबाट देखियो भन्दा काठमाडौँको टुकुचा, अघि मैले भने टुकुचाको सङ्गम नजिक भनेर हामीले त्यहाँनिर जानकारी पाएका थियौँ। र त्यसमा जाँदै गर्दाखेरि त्यो हाम्रो सर्भेलेन्स गर्ने ठाउँहरू कस्ता रहेछन् त भनेर हेर्दा काठमाडौँको यो कोर एरियामा काठमाडौँको मुटु जहाँ चाहिँ ललितपुर र काठमाडौँ जोडिएको छ र भक्तपुरबाट पनि आएको नदीलाई समेटेर हामीले अनुसन्धान गरेका छौँ। नेक्स्टमा जाँदाखेरि यहाँ B1, B2, B3, B4, B5 भनेर देख्न सकिन्छ, जहाँ चाहिँ हामीले गुहेश्वरीबाट यो मनोहरा जोडिने ठाउँ जहाँ चाहिँ भक्तपुरबाट आइरहेको खोला हुन्छ त्यहाँबाट हामीले सर्भेलेन्स गर्छौँ, गुहेश्वरीमा गर्छौँ, अर्को चाहिँ धोबी खोला नजिक गर्छौँ, अर्को टुकुचा खोला नजिक गर्छौँ र पाँचौँमा शोभा भगवती नजिक गर्छौँ। र अहिले हामीले फेला पारेको चाहिँ टुकुचा नजिक भएको हामीले फेला पारेका छौँ। जेठमा हामीले सङ्कलन गरेको नमुना पोजिटिभ आयो। त्यसपछि त्यही B4 भन्ने ठाउँ यहाँ अलिकति जुम पनि गरिएको छ, त्यहाँबाट आएको यो चाहिँ पोजिटिभ आयो भनेर हामीले जानकारी पायौँ। त्यस पछाडि लिएको नमुना एउटा नेगेटिभ आइसकेको छ। त्यस पछाडि फेरि हामीले अर्को नमुना पठाएका थियौँ, त्यसको रिजल्ट आइसकेको छैन। र अर्को भर्खरै अस्ति भर्खरै पनि हामीले फेरि थप त्यसका वरिपरिका ठाउँमा पनि हामीले लिएर पठाएका छौँ, त्यसको नमुना को परीक्षण आइपुगेको छैन। र जेठ 13 गते सङ्कलन गरिएको नमुनामा चाहिँ हामीले पोजिटिभ देखेका हौँ। र प्रयोगशालाको नमुना हामीले यो टाइम लाग्ने रहेछ, त्यहाँबाट ल्याउने, यहाँ प्रोसेस गर्ने, यहाँबाट पठाउने, ब्याङ्ककमा लागेर त्यहाँ ब्याङ्ककमा हामीले पठाउनुपर्छ, त्यहाँ चाहिँ धेरै समय लाग्दो रहेछ यसलाई परीक्षण गर्नको लागि। र हामीले बल्ल रिजल्ट प्राप्त गऱ्यौँ केही दिन अगाडि, केही दिन भनेको यही शनिबार, यही गएको शनिबार हामीले रिजल्ट प्राप्त गऱ्यौँ। र त्यस पछाडि असार 29 गते प्राप्त गऱ्यौँ। र त्यस पछाडि हामी आफ्नो कार्यमा अगाडि बढी नै राख्यौँ, वातावरण निगरानीको आएको फिडब्याक अनुसारले अगाडि बढी नै राख्यौँ। नेक्स्टमा जाउँ। र हामीलाई पुनः सशक्त रूपमा कार्यान्वयन गर्न जरुरी छ भन्ने सन्देश चाहिँ यसले दिएको छ। त्यहाँनिर बढी छुटेका बच्चाहरू हुन सक्छन् अथवा त्यहाँनिर बढी बच्चाहरू जोखिममा हुन सक्छन् भनेर कुनै एरिया तोकेर त्यो आसपासका क्षेत्रहरूमा 15 वर्षभन्दा मुनिका बालबालिकामा अति शीघ्र लुलो पक्षघात छ कि भनेर हेर्ने क्रमहरू अहिले पनि आजको दिनमा पनि भइरहेको छ। यो हामी अस्तिदेखि सुरु गरिरहेका छौँ। र त्यसै गरी राष्ट्रिय खोप सल्लाहकार समिति, पोलियो रोग उन्मूलन सम्बन्धी राष्ट्रिय प्रमाणीकरण समितिहरूबाट पनि निर्देशनहरू हामीले प्राप्त गऱ्यौँ र त्यही अनुसारको उहाँहरूको निर्देशन अनुसारले हामीले कार्य बढाइरहेका छौँ।
र यो लुलो पक्षघात भनेर व्यक्तिहरूमा पनि भइराखेको छ भने सँगसँगै यो इराडिकेसनमा जाँदाखेरि मान्छेमा कहिलेकाहीँ फेला पार्न नसके पनि वातावरणमा हुँदै गर्न सक्दाखेरि वातावरणको निगरानी पनि उत्तिकै महत्त्वपूर्ण रहेको अवस्था हुन्छ भनेर वातावरणको पनि निगरानी भएको एउटा कार्यक्रम चाहिँ हाम्रो पोलियोको इन्भाइरोमेन्टल सर्भिलेन्स भनेर, पोलियोको वातावरण सर्भिलेन्स निगरानी भनेर चलिरहेको 2017को एन्डदेखि हामीले सुरु गरेको छौँ र 2017को एन्डदेखि 2022 को सुरुवातसम्म चाहिँ हामीले काठमाडौँ भ्यालीमा मात्र केन्द्रित थियो, जुन अघिको 5वटा खोलाको ट्रिब्युटरिजहरू हामीले देख्न सक्छौँ भने 2022को एन्डबाट अन्तिमबाट चाहिँ यो प्रदेश स्तरमा पनि हुनुपर्छ, किनभने काठमाडौँमा मात्र हुँदै गर्दाखेरि कतिपय हाम्रा बोर्डरिङ एरियाजहरू छन् जुन चाहिँ नजिकैबाट भनौँ न व्यक्तिहरू आउँदा जाँदा यो रोग आउन सक्ने सम्भावना उत्तिकै रहन्छ भनेर हरेक प्रदेशहरूमा पनि यो वातावरणको निगरानी पोलियो भाइरसको लागि उत्तिकै जरुरी छ भनेर 2022को अन्त्यबाट हामीले चाहिँ कोशी प्रदेश, मधेस प्रदेश हुँदै गण्डकी प्रदेशसम्म हाल विस्तार भइसकेको र अरू प्रदेशहरूमा पनि विस्तार हुने अवस्थामा रहेको र यो चाहिँ अब हाम्रो निगरानी एकदमै राम्रो अवस्थामा छ भन्नु पर्यो, किन यो अर्ली इन्डिकेटर जस्तो मान्छेमा देखिनुभन्दा अगाडि नै भनौँ न यो वातावरणमा भयो। यो वातावरणमा भएको कारणले अहिले हामीले यति चाँडै रेस्पोन्स गर्न सकेका छौँ प्रिभेन्टिभ मेजर्सहरू, सो that मान्छेमा यो कुनै छ भने फैलिन नपाओस् भनेर। सो यो वातावरणको निगरानी गर्दै गर्दाखेरि चाहिँ मान्छेमा त्यो सर्न नपाओस् भन्नको लागि चाहिँ हाम्रो निगरानी अवस्था तत्पर अवस्थामा रहेको 17देखि गर्दै आउँदाखेरि हालसम्म वाइल्ड पोलियो भाइरस र भ्याक्सिन डिराइभ नदेखियोस् भन्यो हामी निगरानी गर्दै गर्दाखेरि। So vaccine derive polio virus चाहिँ देखा नपरोस् भनेर हेर्दै गर्ने हो। हालसम्म पत्ता अहिलेसम्म नरहेको अवस्था र अहिले चाहिँ भेरी अर्ली भनौँ न इन्डिकेटर, र योबाट चाहिँ हामीले जानकारी पाउने बित्तिकै जसरी यो 14 दिनभित्र हामीले रेस्पोन्स प्रोग्राम गर्न लागिरहेको छौँ। सो निगरानी चाहिँ हामी सधैँ गरि नै राख्नेछौँ भन्ने चाहिँ यो पनि सन्देश दिन चाहन्छु। Thank you.
अहिले कुनै व्यक्तिमा अथवा बच्चामा त देखिया छैन, तर वातावरणकै नमुनामा देखिए पनि चाहिँ हामीले होइन यसमा हामी एकदम सजग छौँ र कसैलाई नलागोस् भन्नका लागि सजगतापूर्वक प्रोएक्टिभली चाहिँ हामीले चाहिँ यसमा ग्लोबल पोलियो इराडिकेसन इनिसिएटिभ भनेर ग्लोबल नै मेकानिजम छ, उसले पनि सपोर्ट गर्छ र हामीले यसमा WHO, युनिसेफहरूको उहाँहरूको चाहिँ यसमा चाहिँ टेक्निकल एडभाइस पनि लिएका छौँ ग्लोबल रिजनल लेभलमा पनि। त्यसपछि उहाँहरूको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ 5 वर्षभन्दा मुनिका बालबालिकालाई समेटेर चाहिँ गर्दा हुन्छ भन्ने। अर्को कुरा जुन आयो कि हाम्रो अहिलेको जुन हामीले सँगसँगै अघि नै दुईवटा कुरा हाम्रो लिली म्याडमले भनिसक्नु भएको छ कि हामीले पोलियो अब विश्वव्यापी रूपमै यसलाई उन्मूलनकै अभियानमा हामी पनि छौँ, तर अन्तिम अवस्थातिर गएर जब चाहिँ एकदमै कम हुन जान्छ केसहरू, अहिले हेऱ्यौँ प्राकृतिक रूपमा त दुईवटा देशमा मात्रै छ, अन्य ठाउँमा जे छ त्यो पनि बालबालिकाहरूले ओरल पोलियो जुन मुखबाट लिन्छ त्यो चाहिँ कहिलेकाहीँ म्युटेसन भएर त्यो दिशामा आउँदाखेरिको देखिने मात्रै देखिएको छ होइन। त्यो पनि नेपालबाट हामीले चाहिँ यो चाहिँ अहिलेको पहिलोपटक भएको हिसाबले हो, नत्र भने बालबालिकाहरूमा हामीले नियमित रूपमा चाहिँ अति शीघ्र पक्षाघात जुन भन्नुभयो म्याडमले, त्यसको चाहिँ हामीले हेर्छौँ। र यो तपाईँलाई सुन्दा आश्चर्य लाग्ला कि ओहो जुन भन्नुभयो नि एउटा बच्चामा देखिएको भनेको हामी नियमित रूपमा हेर्छौँ। कस्तो हो भने कुनै पनि व्यक्तिमा अति शीघ्र लुलो पक्षाघात अथवा अङ्ग्रेजीमा एक्युट फ्ल्यासिड प्यारालाइसिस विभिन्न कारणले हुनसक्छ, अरू न्युरोलोजिकल कारणहरूले पनि हुनसक्छ, तर यसमा चाहिँ पोलियोले पनि त्यो गराउने हुन्छ, अन्य थुप्रै कारणमध्ये पोलियो पनि हुन्छ। त्यो हाम्रो लागि चाहिँ त्यस्तो कोही बालबालिका फेला पर्यो भने हामी तुरुन्त दौडिहाल्छौँ। त्यसमा स्वास्थ्य कर्मीहरू र अस्पतालहरूलाई पनि नियमित, उहाँहरूलाई नियमित सूचना पनि छ। हाम्रो जुन सर्भेलेन्स मेडिकल अफिसरको देशैभरि नेटवर्क छ, उहाँहरूलाई सबैमा तपाईँ अस्पतालहरूमा पुग्नुभयो भने बालरोगहरूको विशेषज्ञको अथवा ओपिडीमा लेखेको देख्नुहुन्छ, यस्तो यस्तो लक्षण देख्नुभयो भने फलानालाई सम्पर्क गर्नुहोला। अनि ल्याबले पनि विभिन्न ठाउँमा चाहिँ त्यस्तो चाहिँ जानकारी दिनुहुन्छ र डाक्टरहरू पनि नियमित पुग्नुहुन्छ। हाम्रो त के भन्छ भने प्रति 1 लाख बालबालिकामा त कमसेकम एउटा चाहिँ अति शीघ्र चाहिँ लुलो पक्षाघातको बिरामी त हुनैपर्छ भनेर हामी भन्छौँ क्या, विभिन्न अन्य कारणले। त्यसपछि अति शीघ्र लुलो पक्षाघात देख्यो भन्दैमा यो पोलियो भनेर चाहिँ होइन, तर पोलियोले पनि त्यो गराउने भएकोले हामी चाहिँ हामीलाई विशेष चासोको विषय हो। र जुन अहिले हामीले जुन त्यसरी फेला पारेको छौँ यो नियमित रूपमै छ। हामी वर्षमा मलाई लाग्छ त्यसरी जनसङ्ख्याको हिसाबले हेऱ्यो भने मैले ठ्याक्क अहिले सङ्ख्या त ल्याइनँ, 150 जति त्यस्ता बालबालिकाको हामी अनुसन्धान पनि गर्छौँ। उनीहरूको चाहिँ प्रयोगशाला परीक्षणबाट पनि म्याडमले भने जस्तो, अनि त्यो पठाएको भनेको डब्लुएचओको रेफरेन्स ल्याब नै हो, जुन तोकिएको ब्याङ्ककको नेसनल इन्स्टिट्युट अफ हेल्थ हो, त्यहीँबाटै हो। त्यो हिसाबले पक्षाघात भएको त्यस्तो खालको शङ्कास्पद बिरामीको चाहिँ अघि डाक्टर साहबले देखाउनु जस्तो त्यो क्लिनिकल एक्जामिनेसन पनि गरिन्छ, ल्याब स्याम्पल पनि पठाइन्छ। त्यो हिसाबले त्यो चाहिँ असामान्य होइन। लुलो पक्षाघात देखियो भने पोलियो पनि हुनसक्छ है भनेर हामी चाहिँ शङ्का गर्ने र त्यसलाई तुरुन्त के अरे खोज पडताल जाँच गर्ने गर्छौँ। तर त्यसको अब नमुना सङ्कलन भएर त्यसको रिपोर्ट आउन लाग्छ होइन, तर अन्य कुनै त्यस्तो देखिएको छैन। र अहिले एकदम सघन रूपमा डाक्टर बलविन्दरले पनि भन्नुभयो नि, हामीले स्वास्थ्य कर्मीहरू, त्यसपछि हामीले इन्डिपेन्डेन्ट मोनिटर भनेर स्वास्थ्य विषय पढेका व्यक्तिहरूलाई चाहिँ ओरिएन्टेसन गरेर चाहिँ त्यहाँ समुदाय समुदायमा पठाउँछौँ। समुदायले विश्वास गर्ने त्यहाँको स्वास्थ्यकर्मी मात्रै होइन, धामी झाँक्रीहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि पुगिन्छ। अन्य साधारण व्यक्तिहरूलाई पनि सोधिन्छ, तपाईँले आफ्नो समुदायमा अथवा वरिपरि यस्तो कोही देख्नु भएको छ। सँगसँगै अहिले उहाँहरू घर घर पुग्दा चाहिँ अघि जुन फोटो पनि देखाउनु भयो, खोपको अवस्था के छ त? त्यस्तो यदि धेरै बच्चा बालबालिका कुनै एउटा समुदायमा, उदाहरणको लागि हामी चाहिँ अब सुकुम्बासी बस्ती भनौँ अथवा अस्थायी बसोबास भइरहेका कुनै ठाउँ, हुनसक्छ कहीँ इँटा भट्टाहरू अथवा त्यस्ता चाहिँ जहाँ अस्थायी रूपमा व्यक्तिहरू केही महिनाका लागि आउँछन्, बाहिरका होला, त्यस्तोमा उहाँहरूले नियमित खोपबाट छुटेको हुनुहुन्छ कि भनेर अहिले सघन रूपमा हामी खोज पडताल पनि गरिरहेका छौँ।